स्थानीय तहको सरकार निर्माण गर्ने सन्दर्भमा यो ठाउँलाई हामीले फाल्गुनन्द गाउँपालिकाको नामले चाहिँ परिचित गराए नक्सा कोरेका थियौँ।
मैले निजी क्षेत्रको कुरा किन उठाएको हो भने हामीले पर्यटकीय स्तरको ब्रोसर छपाउँदै गर्दाखेरि यो ठाउँको पनि छपाएका छौँ।
महागुरु फाल्गुनन्दकै नामबाट यस गाउँपालिकाको नामाकरण गरिएको छ र त्यो नामाकरण गर्ने सन्दर्भमा हाम्रो तत्कालीन अवस्थामा दिनेश लाहोतीजी यहाँ हुनुहुन्छ, म आफू छु। हामीले 2074 सालमा पाँचथर जिल्लाको स्थानीय तहहरूको नक्सा तयारी गर्दै गर्दा हामीले यस नौमी डाँडा, इम्बोङ, पौवासारताप, चिलिङदेन, फाक्तेप र आङसराङलाई जोडेर एउटा स्थानीय तहको सरकार निर्माण गर्ने सन्दर्भमा यो ठाउँलाई हामीले फाल्गुनन्द गाउँपालिकाको नामले चाहिँ परिचित गराए नक्सा कोरेका थियौँ। र यही फाल्गुनन्द गाउँपालिकाबाट आज यहाँहरूले निर्वाचित गराएर पठाउनु भएपछि पहिलो कार्यक्रम सार्वजनिक कार्यक्रम, कार्यक्रमहरू त थुप्रै भए, पार्टीका कार्यक्रम भए, अन्य कार्यक्रम भए, तर यस्तो सार्वजनिक कार्यक्रममा पहिलोपल्ट यहाँहरूको बिचमा उपस्थित हुन पाउँदा मैले यो क्षेत्रबाट यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
संविधान सभाको सदस्यलाई यो ठाउँ देखाएर यो ठाउँको विकास गर्नुपर्छ भनेर पहिलो पटक वनभोजको कार्यक्रमको आयोजना भएको थियो। आज यहाँ वनभोज सबैभन्दा पहिले कुन मितिमा भयो भन्ने कुरा पनि तपाईँ हामीले जानकारी लिन जरुरी छ। म त्यो पनि निवेदन गर्न चाहन्छु। वास्तवमा मैले निजी क्षेत्रको कुरा किन उठाएको हो भने हामीले पर्यटकीय स्तरको ब्रोसर छपाउँदै गर्दाखेरि यो ठाउँको पनि छपाएका छौँ, सेवानामलाङ छपाएका छौँ, जयनारायण मावि छपाएका छौँ, तिजोक छपाएका छौँ, सिलौटी छपाएका छौँ, बत्तीसे झर्ना, सुके पोखरी सबै छपाएका छौँ। आज मैले किन निजी क्षेत्रको कुरा उठाएको हो भने बत्तीसे झर्ना पश्चिम बङ्गालबाट बत्तीसे झर्ना आउँछन् हेर्न, त्यहाँको झोलुङ्गे पुल हेर्न आउँछन्।
पहिलो कार्यक्रमको रूपमा फाल्गुनन्दबाट तपाईँले प्रारम्भ गर्नुभएको छ। त्यसर्थ समग्र पाँच जिल्लाको तपाईँ विकासका निम्ति तपाईँको जिम्मेवारी रहे हुँदा हुँदै पनि रहे तापनि फाल्गुनन्द गाउँपालिकाले तपाईँको विशेष महत्त्वका साथ तपाईँले हेर्नुहुनेछ। यो सौभाग्य हामीले प्राप्त भएको म आफूले महसुस भएको कुरा म यहाँलाई राख्न चाहन्छु।
पाँचथर जिल्लाको समग्र पर्यटन क्षेत्रहरूको विकासको लागि यहाँले सदनमा कुरा उठाउनुहुनेछ र पर्यटनको क्षेत्रबाट मनज्ञ आम्दानी आउने वातावरणको सिर्जना हुनेको कार्यक्रमहरू आउनेछ भन्ने आशा र अपेक्षा लिएको छु।
बजेट निर्माण गर्ने बेलामा चाहिँ तपाईँहरू सक्रिय रहनु भएन भने, किनभने बजेट थोरै हुन्छ।